नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेकपा माओवादी एकीकृत नेकपा माओवादी भयो, त्यसपछि एकीकृत नेकपा माओवादी विभिन्न ढङ्गबाट विभिन्न चिरामा विभिन्न धारामा विभक्त रह्यो। अहिले नेकपा माओवादी त्यो हिजोको नेकपा माओवादी थियो, अहिले 5 ठाउँमा यो टुक्रिएको छ भनेर भनिँदैछ। अब यसलाई फरक फरक ढङ्गबाट हेरिँदैछ। कसैले यसलाई नयाँ ढङ्गबाट पुनर्गठन गर्न लागि भनेर भनिरहेका छन्, कसैले नेकपा माओवादीलाई पुनर्ताजगी गर्न लागेको भनिरहेका छन्, कसैले के भनिरहेका छन्। फरक फरक ढङ्गका आफ्ना आफ्ना बुझाइ, आफ्ना आफ्ना दृष्टिकोण, आफ्ना आफ्ना धारणाहरू यहाँनिर रहेका छन्। अब एकबाट पाँचवटा भइरहँदाखेरि अनि भर्खरै मात्रै विभाजन भइसकेपछि यी राजनीतिक दलहरू अब फेरि एक ठाउँमा हुने, पुनर्गठन हुने र केही राजनीतिक दलहरू एक हुने, यी सबै खालका क्रियाकर्महरू नेपाली राजनीतिक आकाशमा देखिराखेका छन्। यस्तो अवस्था किन भइरहेको छ? फुट्ने, फेरि जुट्ने र कसरी जुट्ने प्रक्रियाको बारेमा पनि यतिकै बहसहरू भइरहेका छन्। आज हामी यस विषयमा बढ्ता केन्द्रित भएर कुराकानी गर्नेछौँ, पुनर्गठन कि एकता भन्ने बारेमा। र हामीसँग कुराकानीको लागि नेकपा माओवादीका स्थायी समिति सदस्य हुनुहुन्छ धर्मेन्द्र बास्तोला। स्वागत छ यहाँलाई।
धन्यवाद।
अस्ति भर्खर हो नि तपाईँहरू फुटेको होइन, नयाँ चन्द माओवादी भनेर तपाईँलाई लेबल लगाइयो होइन, अनि फेरि माओवादी पुनर्गठन अभियान भनेर त्यसमा तपाईँ पनि सक्रियतापूर्वक बोलेको त्यो पनि देखियो।
हो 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 हो।
त्यो भने चाहिँ के?
त्यो भनेको के हो भन्दाखेरि माओवादी आन्दोलनलाई पुनर्गठन गर्नुपर्छ। किनभने माओवादी
पार्टीलाई पुनर्गठन भने कि आन्दोलनलाई?
आन्दोलनलाई पुनर्गठन,
बुझाइ चाहिँ के रह्यो, पार्टीको पुनर्गठन भनिरह्यो।
हो, पार्टीको पनि आन्दोलनलाई पुनर्गठन गर्ने भनेको पार्टीको पुनर्गठन पनि हो। हाम्रो सिङ्गो पार्टी चाहिँ विभाजित भयो होइन, विभाजित भएको छ। त्यसको पछाडिको मुख्य कारण भनेको कार्यदिशाको प्रश्न छ, राजनीतिको प्रश्न छ, वर्ग सङ्घर्षको प्रश्न छ, सिद्धान्तको प्रश्न छ, सबै कुराहरू छन्।
त्यो अहिले पनि छ,
त्यो समस्याहरू त अहिले पनि छ, जस्तो अहिले पनि छ, जस्तो अहिले पनि छ।
कार्यदिशाको प्रश्न अहिले पनि छ, सिद्धान्तमाथिको बहस अहिले पनि
हो, किनभने प्रचण्डजीले जुन प्रकारको कार्यदिशा अगाडि सार्नुभएको छ नि, हेटौडादेखि सार्नुभएको छ, त्यो कार्यदिशाले एउटा बहस सिर्जना गरेको छ र त्यो भित्र रहेका कमरेडहरूले होइन, जस्तो प्रभाकरजीको कुरा गरौँ, पासाङजीको कुरा गरौँ, बलदेवजी, उहाँहरूले चाहिँ के भन्नुभयो भने अब यो कार्यदिशाले चाहिँ के गर्न सक्दैन, कार्यदिशा विहीन भयो पार्टी, यसलाई पुनर्गठन गर्नुपर्छ भन्नुभयो।
हेटौँडादेखि
त्यसपछि किरणजीले जो सार्नुभएको छ त्यसबाट हामीले त अलग गरेकै कुरा भइहाल्यो। त्यहाँभित्रको चाहिँ सुमनजीले के अरे सोनामजीले पनि चाहिँ अब यसले गर्दैन, यसलाई चाहिँ के छ भने गरौँ भन्नुभयो। हामीले चाहिँ के छ भने हामीले जो के अरे एकीकृत जनक्रान्तिको कार्यदिशा बनाएका छौँ, अब यसलाई हामीले चाहिँ के छ भने एक पार्टीलाई एकीकृत गर्नकै निम्ति भनेर एकीकृत नै भनेर भनेका छौँ होइन, एकीकृत जनक्रान्तिको कार्यदिशा भनेका छौँ, क्रान्ति नै अब एकीकृत तरिकाले गर्ने भनेर। त्यो अभियानभित्र अब चाहिँ के छ भने सबै माओवादीलाई एक ठाउँमा ल्याउनुको निम्ति एउटा बहसको प्रक्रियाद्वारा एउटा चाहिँ पुनर्गठन गर्नको निम्ति, के अरे एउटा तपाईँको भन्नुहोस् ध्रुवीकरण गर्नको निम्ति एउटा भन्नुहोस् पुनर्गठनको प्रक्रियाद्वारा, बहसको प्रक्रियाद्वारा पुनर्गठन गर्ने प्रक्रियामा जानुपर्छ भन्ने हाम्रो कुरा पनि भयो।
सबै माओवादीलाई, ए माओवादीलाई पनि,
सबै माओवादी, ए माओवादी के अरे बी माओवादी भन्ने गरेका छन् होइन, सी माओवादी, सबैलाई एउटा माओवादी मातृकाजी मणिजी लगायत जति माओवादीको रूपमा छरिएका छन् त्यसलाई एक ठाउँमा एउटा उच्च प्रकारको कार्यदिशा, एउटा वैज्ञानिक कार्यदिशा, नेपाली जनतालाई, नेपाली जनताको आकाङ्क्षा पुरा गर्ने, नेपाली जनवादी क्रान्ति सम्पन्न गर्ने कार्यदिशा बनाएर।
बी माओवादी, तपाईँहरू सी माओवादी, अनि मातृकाजीहरूको माओवादी, मणिजीहरूको माओवादी। यो प्रस्ताव त तपाईँहरूले राख्नुभयो, बहस पनि गर्नुभयो, एउटा चाहिँ सीमित एउटा गोष्ठी जस्तो मात्रै लागिराखेको छैन कि यो आदर्श कल्पना गरियो पुरा चाहिँ हुँदैन भन्ने लाग्दैन अहिले?
होइन, यो सुरुमा त अब गोष्ठी नै हुने कुरा होला होइन, कल्पना आदर्श त आदर्श नै हो यो होइन, क्रान्तिकारी आदर्श कल्पनाको कुरा पनि मात्रै होइन, वस्तुगत आवश्यकताको कुरा पनि हो। त्यसो गर्दाखेरि यो हुन्छ, यो चाहिँ के छ भने माओवादीलाई एक ठाउँमा ल्याउने प्रक्रिया चाहिँ बन्छ, त्यो नआइकन सुखै छैन
होइन, ल्याउने हो नि, फुट्या चाहिँ किन त भने प्रश्न त त्यहाँनिर उठ्यो नि होइन।
होइन। फुटेको कुरा त हो, किनभने ठिक हो, ठिक हो, हो, त्यस कारणले त हामीले चाहिँ पुनर्गठन भन्यौँ नि त।
ए माओवादीबाट तपाईँहरू पेरिस डाँडाबाट बुद्धनगर आउनुभयो, बुद्धनगरबाट फेरि तपाईँहरूको कार्यालय सर अन्त पुग्यो, अनि तपाईँहरू नै भन्नुहुन्छ पुनर्गठन गरौँ, सबै माओवादी एक ठाउँमा बसौँ भन्नुहुन्छ फेरि।
हो हो, हामीले त्यस कारणले पुनर्गठन भन्यौँ नि त। हिजोको चाहिँ कार्यदिशाले काम गरेन, त्यसमा हामीले चाहिँ प्रचण्डजीसँग अलग गऱ्यौँ।
होइन, त्यो तपाईँहरूले पुनर्गठन गरौँ, एक ठाउँमा बसौँ भनिरहँदाखेरि भौतिक रूपमा म कहाँ उभिएको छु, फलानु कहाँ उभिएको छ, ढिस्कानु कहाँ उभिएको छ भन्ने कुराको ख्याल गर्नुभयो नि तपाईँहरूले?
त्यस पछाडि हामीले कार्यदिशा बनायौँ, त्यसले पनि काम गरेन भन्ने कुरो भयौँ। अहिले गरेका छौँ हामीले, हामी कहाँ छौँ भन्ने कुरा ख्याल गरेका छौँ।
त्यो गरे भए त तपाईँले यति साह्रै ठुलो आदर्श कल्पना गर्नुहुन्थेन होला नि।
होइन, हामीले त आदर्शको कुरा भयो नि, यो त वस्तुगत आवश्यकताको कुरा भयो।
वस्तुगत आवश्यकता हो भने 5 ठाउँमा किन माओवादी भयो?
त्यो त भयो, एउटा परिवेशले भयो, त्यसका कारणहरू छन् होइन।
त्यसो भए हिजो फुटाइयो भनेर आज तपाईँहरूलाई ग्लानी भएको छ।
त्यसो होइन, हामी अहिले पार्टी अलग गरिसकेपछि हामी स्वतन्त्र तरिकाले सोच्ने ठाउँमा छौँ होइन, नम्बर एक। नम्बर दुई, त्यो पार्टीको विभाजनले हरेक कमरेडहरूलाई, जस्तो ए माओवादीभित्रका कमरेडहरूलाई होइन, के अरे वैद्य कमरेडसँग, किरण कमरेडसँग भएका कमरेडहरूलाई स्वतन्त्र तरिकाले सोच्ने स्थिति चाहिँ पैदा गरिदिएले। त्यो स्वतन्त्र तरिकाले सोच्ने स्थिति पैदा गर्दाखेरि त्यसले के देख्यो भन्दाखेरि अब पार्टीलाई पुनर्गठन नगरिकन, माओवादी आन्दोलनलाई पुनर्गठन नगरिकन हामी अगाडि जान सक्दैनौँ। देशमा जो जनताले अपेक्षा गरेको कुरा छ त्यो कुरालाई पुरा गर्न सकिन्न भन्ने चाहिँ के छ भने त्यसले देख्यो। त्यो देखिसकेपछि अब चाहिँ के छ भने यो प्रक्रियामा जानुपर्छ भन्ने भयो।
कतै तपाईँहरूले यो बस जुन चलाउनु भयो, यो बस चाहिँ ए माओवादी र बी माओवादीमा एकताको लागि जुन हाई कमान्ड हाई लेभलको चाहिँ वार्ता कमिटी गठन भयो, एक चरण उहाँहरूले वार्ता संवाद पनि गर्नुभयो, त्यसलाई काउन्टर दिउन त भन्नको लागि यो चलाएको त होइन।
त्यो कुरो चाहिँ त्यसको अपोजिट हो भन्ने देखिन्छ फेरि। किन भन्दाखेरि जब हामीले यो कुरा गऱ्यौँ त्यसलाई रोक्नको निम्ति बरु ए माओवादी र बी माओवादीले के गर्यो भन्दाखेरि वार्ता कमिटी बनायो होइन, दुवै पार्टीका चर्चा गरेपछि त्यो कुरा गरेपछि छलफल चलाएपछि त्यो गर्नुभयो उहाँहरूले।
ए तपाईँहरूले पुनर्गठनको चर्चा चलाएपछि
तर त्यो एकता चाहिँ त्यहाँ हुन सक्दैन, भएछ भने पनि त्यो एकताले काम पनि गर्न सक्दैन। त्यस कारणले त त्यो समिति
त्यो एकताको हात चाहिँ तपाईँहरूसम्म पनि मिलाउने फैलाउने योजना छ नि उहाँहरूको,
ठिक छ, त्यो कुरा चाहिँ पछि आउँछु म, त्यो कुरा म पछि गर्दैछु।
तयार हुनुहुन्छ
त्यो एकताले काम गर्दैन होइन, किन गर्दैन भने त्यो लाइनको कुरा छ। कार्यदिशा मुख्य कुरा त पार्टी एक ठाउँमा हुने कुरा मात्रै होइन नि, मुख्य कुरा त कुन कार्यदिशाभित्र चाहिँ पार्टी एकताबद्ध हुने, माओवादी चाहिँ एक ठाउँमा हुने भन्ने कुरा हो। त्यो कार्यदिशा, नयाँ कार्यदिशा हामीले एउटा पछिल्लो चरणसम्म चाहिँ विकास गरेको कार्यदिशा छ, अरूका आफ्नै कार्यदिशा छन्, त्यसमा बहसको प्रक्रियाद्वारा एउटा नयाँ कार्यदिशा विकास गरौँ।
भनेको कार्यदिशाको हिसाबले चाहिँ तपाईँहरूको एकदम अपडेट भर्सन हो, लेटेस्ट भर्सन हो त।
अहिले चाहिँ हाम्रो कुरा के छ भने हामी अपडेट छौँ हाम्रो कार्यदिशामा।
अपडेट चाहिँ हुनुहुँदो रहेछ।
हाम्रो कार्यदिशामा
तर तपाईँहरूलाई टिप्पणी चाहिँ के रह्यो भन्नुहुन्छ भन्दाखेरि कहीँ न कहीँ चाहिँ तपाईँहरूको माओवादीभित्रै डाक्टर बाबुराम भट्टराईसँग मिल्दो, अलिकति बाहिर जाने हो भने कङ्ग्रेस एमालेसँग तपाईँहरू नजिकको भनेर टिप्पणी गरेको सुनियो, ए माओवादीले पनि बी माओवादीले पनि।
त्यो कुरा त कहाँ कसले टिप्पणी गर्यो त्यो कुरा मलाई जानकारी छैन होइन, त्यस्तो खालको चाहिँ टिप्पणी मैले सुने पनि छैन। काङ्ग्रेससँग एमालेसँग मिलेको भन्ने चाहिँ टिप्पणी त्यो सुनेको छैन मैले चाहिँ।
तपाईँहरूले अब जातीय राज्य चाहिँदैन हुँदैन भन्दाखेरि चाहिँ कङ्ग्रेस एमालेसँग मिलेको भनेर टिप्पणी गरेको सुन्यो ए माओवादी।
त्यो कुरा गलत कुरा हो। हामीले के भनेका छौँ भने राज्यको सन्दर्भमा होइन, के अरे सङ्घीय राज्य प्रणालीमा जानुपर्छ, आवश्यक छ भनेर हामीले 51 सालमा चाहिँ निर्णय गरेका कुरा हो। 52 सालबाट हामीले जनयुद्ध सुरु गऱ्यौँ। त्यसपछि जनयुद्धकै प्रक्रियामा 9वटा राज्य बनाएर स्वायत्त प्रदेशहरूको रूपमा चाहिँ हामीले स्थापित पनि गऱ्यौँ। र हामीले के भन्यौँ भने जबसम्म जनताको शासन व्यवस्था स्थापना हुँदैन तबसम्म स्थापना गरिने तथाकथित स्वायत्त राज्यहरूले जनताको समस्या समाधान गर्न सक्दैन।
जनताको राज्य नहुन्जेलसम्म
जनताको राज्य सत्ता नहुँदासम्म त्यो भनेको चाहिँ जनताको शासन स्थापना गर्ने भन्ने हो।
त्यो भने चाहिँ के हो? जनताको शासन भनेको त अहिले सिंहदरबारमा प्रधानमन्त्री जो हुनुहुन्छ हाम्रो, उहाँ जनताकै एउटा प्रतिनिधि, एउटा साधारण नागरिक त हो नि होइन, जनताको शासन हो नि होइन।
त्यस्तो भन्छन् मान्छेले त्यो कुरा सही होइन।
शीतल निवासमा अहिले जो राष्ट्रपति हुनुहुन्छ उहाँ पनि एउटा जनताको साधारण एउटा नागरिक हो नि होइन।
त्यो भन्छन् मान्छेले त्यो कुरा सही होइन, त्यो कुरा सही होइन।
तपाईँ हामी सर होइन र? होइन, के हो त?
किन होइन भन्नुहुन्छ भने तपाईँको यो कुरा त प्रचण्डजीले नै खण्डन गर्नुभएको छ कि मक्सिरको 4 गते चाहिँ चुनाव भयो होइन, मक्सिरको 4 गते चुनाव भयो, 6 गतेको साँझबाट भोट गर्न सुरु गरियो। राति 12 बजे प्रचण्डजीले एउटा वक्तव्य नै जारी गरेर उहाँले के गर्नुभयो भने यो चुनाव चाहिँ के छ भने धाँधलीपूर्ण तरिकाले चाहिँ भयो, यो चुनावमा हामी सहमत छैनौँ भनेर उहाँले भन्नुभयो।
हो,
जबकि त्यो कुरा हामीले पहिले नै भनेको थियौँ, हामीले भनेको त बहिष्कार गरे भन्ने कुरा भयो। चुनावमा भाग लिएकै पार्टीले के भन्यो भने यसमा धाँधली भयो, करोडौँ रुपियाँ लगानी गरेर चाहिँ चुनाव गराइयो, षड्यन्त्रपूर्ण तरिकाले चाहिँ के छ भने यो गरियो भनेपछि त्यसले जनताको प्रतिनिधित्व गर्दैन।
त्योभन्दा पछिल्लो भनाइ पनि उहाँले तपाईँले ख्याल गर्नु पर्यो नि उहाँको,
चुनाव त भयो होइन, उहाँले जेसुकै पछि भन्नु होला, तर मेन कुरा त उहाँले त्यो भन्नुभयो नि त,
होइन? त्यो धाँधली भयो र हामी संविधान सभामा भाग लिनौँ पनि भन्नुभयो नि उहाँले, होइन?
भन्नुभयो उहाँले धाँधली भयो, हामी संविधान सभामा भाग लिन भन्नुभयो उहाँले, म मतगणना स्थगित भयो, उहाँले चाहिँ फिर्ता पनि बोलाउनु भयो होइन।
र मतगणना पनि स्थगित भयो। त्यसपछिको अपडेट भर्सन चाहिँ के हो भन्दाखेरि उहाँहरू संविधान सभामै हुनुहुन्छ अहिलेसम्म पनि, र यही संविधान सभाले संविधान बनाउँछ, यसबाटै संविधान बनाउनुपर्छ भन्दै हुनुहुन्छ।
हो,
यो कुरा त ख्याल गर्नुभएको छ तपाईँहरूले?
त्यो त उहाँले भनिराख्नु भएको छ, त्यो कुरा त उहाँले भनिराख्नु भएको छ, त्यो कुरा सम्भव छैन। सम्भव किन छैन भने जुन संविधानको निम्ति माओवादीले सङ्घर्ष गर्यो, जुन संविधानले देशका राष्ट्रियता, जनतन्त्र, जनजीविकाका समस्या समाधान गर्नुपर्छ, त्यो संविधान, त्यो कुरा जुन प्रकारको संविधान बनाउने कुरा हामी साथै हुँदाखेरि हामीले कुरा गरेका थियौँ र जे समस्या देशभित्र समाधान गर्नु छ अहिले बनाउन खोजिएको संविधानले त्यो समस्या हल गर्न सक्दैन।
त्यसो भएदेखि तपाईँहरूले जातीय राज्य चाहिँदैन भनेर भने होइन।
अब मैले भनेको कुरा के हो भने तपाईँको अब भनेको कुरा के हो भने त्यो नभइसकेपछि अब प्रचण्डजीको अगाडि सम्पूर्ण बाटोहरू ब्लक भएको छ।
त्यसो भए
हामीले चाहिँ के छ भने जो विकास गरेका छौँ अर्थात् हामीले पार्टी लाइन बनायो त्यो बाटो
सम्पूर्ण बाटो ब्लक, सम्पूर्ण बाटो ब्लक, यसलाई अलि इलेबोरेट गर्नुहोस् त।
हो, उहाँको सम्पूर्ण बाटो ब्लक भनेको के हो भन्दाखेरि या त उहाँले चाहिँ सम्पूर्ण रूपले संसदवादमा आत्मसमर्पण गर्नुपर्छ या उहाँले चाहिँ के छ भने पुनर्गठनको प्रक्रियामा चाहिँ आउनुपर्छ र माओवादी आन्दोलनसँग आउनुपर्छ।
उहाँसँग सडक अर्को विकल्प रह्यो नि, अहिले घोषणा गर्नुभएको छ आन्दोलनको।
त्यसको पनि कुनै औचित्य छैन। उहाँले जो सडकको आन्दोलनको कुरा गर्नुभएको छ नि त्यसको पनि कुनै औचित्य चाहिँ छैन। किन भन्दाखेरि आन्दोलन मात्रै सबै चिज होइन नि त, त्यसको लक्ष्य चाहिँ मेन कुरा हो नि।
किन किन लक्ष्य त उहाँले
किनभने जुन लक्ष्यका साथ अर्थात् जुन घेराभित्र उहाँले सडकको कुरा गर्नुभएको छ त्यसले के गरिरहेको छ भने संसदवादी सत्ताभित्र, संसदीय सत्ताभित्र कुर्सीको निम्ति बार्गेनिङ गर्ने बाहेक केही पनि गरेको छैन होइन।
होइन, तर यो होइन, उहाँले अहिले आन्दोलनको, उहाँले अहिले गरेको आन्दोलनको घोषणा त संविधान कम्तीमा पनि जनताको बनोस् भन्ने होइन र?
जनताको सत्ताको कुरा गरेको छैन, जनताको मुद्दाको कुरा गरेको छैन, सत्तामाथिको बहस चाहिँ छैन त्यसमा। त्यो कुरा उहाँले आन्दोलन नगरे पनि भन्छ। जनताको संविधान त कुनै पनि हालतमा बन्दैन, कुनै पनि हालतमा बन्दैन। उहाँले चाहिँ के छैन, उहाँलाई नै मात्रै लेख्न दिए पनि बन्दैन जनताको संविधान हो।
ए उहाँकै नेतृत्वमा
उहाँकै नेतृत्वमा अहिले प्रचण्डलाई नै लेख्नुहोस् भनेर एमाले काङ्ग्रेसलाई हात पारे पनि बन्दैन अहिले।
किन किन?
किन भन्दाखेरि तपाईँको चाहिँ माघ 11 गते होइन, माघ 8 गते संविधान दिने कुरा थियो। माघ 11 गते जसरी नेपालको शान्ति प्रक्रियालाई सम्पूर्ण रूपले निषेध गरेर काङ्ग्रेस एमाले एकलौटी रूपमा तपाईँको अधिनायकत्व लागू गर्यो नि, त्यसले के गर्यो भन्दाखेरि सबै व्यवस्था चाहिँ उल्टिएको छ, पुरानो प्रतिगामी व्यवस्था उल्टिएको छ। त्यस कारणले सम्पूर्ण रूपले चाहिँ प्रचण्डको हातमा दिए पनि उहाँले नै संविधान लेखे पनि चाहिँ के छ जनताको संविधान बन्दैन अहिले होइन। त्यसो भइसकेपछि हो
त्यसमा उहाँले अहिले जुन बल गरिराख्नु भएको छ नि पहिचान सहितको सङ्घीयता र यसमा चाहिँ अलिकति प्रगतिशील, अलिकति क्रान्तिकारी, हिजोको आन्दोलनको पनि छाप देखिने संविधान बन्नु पर्यो भनेर उहाँले जुन भन्दै हुनुहुन्छ यो नक्कली कुरा हो।
त्यो नक्कली कुरा हो। यदि उहाँले त्यो गर्ने हो भने हामीले भनेको ठाउँमा जानुपर्छ, सत्ता साझेदारीमा जानुपर्छ।
हुन त तपाईँहरू त्यहाँबाट फुटेर आएको हुनाले उहाँहरूले गरेको हरेक कामको चाहिँ गलत मात्रै देख्नुहुन्छ होइन, चस्मा नै तपाईँले त्यस्तो लाउनु भयो होइन।
हो, त्यो कुरा होइन, त्यो बिल्कुल कुरा होइन। होइन, त्यस्तो भएको भए त हामीले पुनर्गठनको कुरा गर्दैन थियो नि। पुनर्गठन भन्दाखेरि त प्रचण्डजी सहित चाहिँ पुनर्गठनको कुरा गरे हो हामीले होइन।
प्रचण्डलाई हेर्ने तपाईँहरूको चस्मा चाहिँ अलिकति त्यही पुरानो चस्मा भयो कि तपाईँहरूको प्रचण्डलाई
होइन, त्यो होइन, हामीले त वास्तविक कुरा चाहिँ गरेका छौँ। जस्तो अहिले ल तपाईँ भन्नुहोस्, प्रचण्डजीको हातमा सम्पूर्ण रूपले संविधान लेख्नुहोस् भने पनि जनताको संविधान आउँदैन, किनभने संविधान त सत्ताले गर्ने कुरा हो नि त।
अहिले अहिले अनि उहाँलाई रोक्छ कसले?
के को लागि
उहाँले तपाईँले भने जस्तो जनताको संविधान बनाउनको लागि उहाँलाई रोक्छ कसले?
होइन, त्यो त सत्ताले चाहिँ नियन्त्रण गरिसक्यो नि त।
उहाँ त्यसमा बन्धक भइसक्नु हो।
बन्धक भइसक्नु भयो नि त। पहिलो कुरा चाहिँ उहाँ कहाँबाट बन्धक हुनुभयो? हामीले दोस्रो संविधान सभाको चुनावको कुरा गरेका थियौँ नि, त्यति बेला हामीले जनताको संविधान बन्दैन, तपाईँको चाहिँ चुनाव पनि हुँदैन, त्यस कारणले किन हुँदैन भन्दा त्यसका यथेष्ट कारणहरू छन्, हामीले भनिसकेका छौँ।
हो हो।
हामीले भन्यौँ उहाँ चाहिँ के छ भने चुनावमा जानुभयो, बन्छ, तिमीहरूले चाहिँ बुझाएको छैनौ भन्नुभयो उहाँले। 4 गते चुनाव भयो, 6 गते नै उहाँले चाहिँ यो त खत्तम भयो भनेर भन्नुभयो। त्यसपछि पनि हामीले भन्यौँ तपाईँले चान्स छ त्यो गर्नुहोस् भन्यौँ, त्यस पनि गर्नु भएन। अब मङ्सिर 8 गते संविधान बन्छ भनेर भन्नुभयो, हामीले भन्यौँ तपाईँ सडकमा आउनुहोस्, बनेन, हुँदैन यो कुरा भन्यौँ। 11 गते उहाँहरूलाई लात्तीले हानेर तपाईँको पार लगाएर चाहिँ बाहिर निकालिदियो। सम्पूर्ण चाहिँ के छ भने सहमतिका कुराहरू जो फर्मल रूपमा चाहिँ निषेध गरियो। भनेपछि अब उहाँ चाहिँ के छ भन्दाखेरि माओवादीको हैसियतले टेक्ने कोही पनि ठाउँ छैन। त्यसो भएपछि उहाँले बनाउने संविधान चाहिँ प्रगतिको नाममा प पनि आउँदैन त्यहाँ।
अहिले त्यसमा सडक आन्दोलन उहाँले मधेस केन्द्रित राजनीति गर्ने दलहरूसँग र अन्य केही राजनीतिक दलहरूसँग 30 दलीय मोर्चा भनेर जसरी गरिराख्नु भएको छ, यसको औचित्य कति देख्नुहुन्छ?
हो हो, त्यसको औचित्य छैन। त्यसको औचित्य केवल केमा सीमित हुनसक्छ भन्दाखेरि जो 5वटा पोस्टहरू छ नि त्यसको बाँडफाँडमा चाहिँ के छ भने सीमित हुनसक्छ।
राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख,
राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र उपसभामुख, यो 5वटा पोस्टमा चाहिँ के छ भने लेनदेनको निम्ति हुनसक्छ। त्योभन्दा बाहिर तपाईँको केही पनि हुन सक्दैन,
संविधान निर्माण गर्ने सवालमा मूलत यसको कुनै भूमिका रहँदैन।
कुनै औचित्य रहँदैन भन्नुहोस् न। यसको संविधान निर्माण गर्ने कुरामा अर्थात् बनिहालेछ भने त्यसको कुनै औचित्य छैन।
जनताको संविधान बन्नको निम्ति एउटै बाटो के छ भन्दाखेरि पुनर्गठन हुनु पर्यो, माओवादी आन्दोलनमा जानु पर्यो, जनताको शासन स्थापना हुने कुराको ग्यारेन्टी गर्नु पर्यो।
अब यहाँनिर अलिकति प्रश्न हौँ त्यसो भए, माओवादी पुनर्गठन पहिलो प्राथमिकता कि उहाँहरूले जसरी प्रारम्भ गर्नुभएको छ माओवादी एकता, त्यो प्राथमिकता कुन चाहिँ प्राथमिकता?
त्यसको निम्ति हुन के पर्यो? पुनर्गठन चाहिँ प्राथमिकता, किन पुनर्गठन हुँदाखेरि पुरानो कार्यदिशालाई रेक्टिफाई गरेर नयाँ कार्यदिशासहित हुन्छ।
पुनर्गठन चाहिँ उहाँहरू ए र बी जसरी मिल्नको लागि भनेर हाई लेभलबाट जुन कमिटी गठन गरिएछ नि, त्यसको अर्थ छैन।
हो, त्यसको अर्थ चाहिँ अब उहाँहरूको मिल्नको निम्ति त होला, तर नेपालको परिवर्तनको निम्ति त्यसको खासै अर्थ चाहिँ बन्दैन।
तपाईँको नजरमा चाहिँ ए माओवादी र बी माओवादीमा चाहिँ कुन चाहिँ बढी प्रगतिशील छ?
यो चाहिँ अब प्रगतिशील तपाईँले त्यस्तो भन्नुभयो भने एउटा सिक्काको दुईटा पाटा भन्दा हुन्छ।
ए र बी दुईटै।
एउटा संसदवादतिर फर्किएको पार्टी भयो एउटा नेतृत्व, अर्को चाहिँ के छ भने तपाईँको अक्रमणीयतामा फसेको भयो, एउटा सिक्काको दुईटा पाटा भन्दा हुन्छ त्यसलाई।
अब बी माओवादीले राखेको शर्त हेर्ने हो भनेदेखि संसदीय भाषाबाट चाहिँ उम्कनुपर्छ ए माओवादी, त्यसपछि एकता हुन सक्छ भनेर उसले प्रश्न शर्तै राखेको छ।
त्यो शर्त त हामी साथै हुँदाखेरि चाहिँ के छ राखेको कुरा हो।
संसदवाद स्वीकार्दैनौँ हामी भनेर।
हामीले त के भनेको थियौँ भने निशर्त हुनुपर्छ भन्ने थियो। निशर्त भनेको के हो भने प्रचण्डले यो कुनै शर्तबन्दी नगरिकन, संसदवादका कुनै पनि शर्त नराखिकन देशको परिवर्तनको निम्ति, देशको क्रान्तिको निम्ति निशर्त रूपमा चाहिँ एकतामा आउनुपर्छ भनेर भनेको थियौँ हामीले।
त्यसो भएदेखि अहिलेको यो जुन एकताको प्रयास जुन छ यसलाई निर्मम ढङ्गले शब्दै प्रयोग गर्ने भनेदेखि हारपछिको चाहिँ प्रयास हो यो उहाँहरूको दुवैको।
हो, उहाँहरूको हो त्यो कुरा निर्मम तरिकाले तपाईँले भने जस्तो निर्मम तरिकाले भन्दाखेरि त्यो हो, तर त्यसले चाहिँ हल गर्दैन।
अलिकति सफ्ट कर्नरबाट हेर्ने हो भने चाहिँ
हामी सफ्ट कर्नरबाट हेर्दाखेरि हाम्रो त्यसले समस्या समाधान गर्दैन। पुनर्गठनमा आउनु जरुरी छ।
पुनर्गठन गर्दाखेरि चाहिँ फेरि प्रश्न त्यहाँनिर उठ्छ नि होइन?
पुनर्गठनमा आउँदाखेरि
तपाईँले सुरुमै भन्नु एउटा कार्यदिशाको सवाल उठ्ने भयो होइन, त्यसपछि सैद्धान्तिक विमति, सङ्गठनिक तपाईँहरूको त साङ्गठनिक समस्या पनि छँदैछ नि त होइन?
हो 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 हो
यी सबै कुरालाई मिलाएर कसको नेतृत्वमा चाहिँ पुनर्गठन गर्ने,
यो कुरा हामीले के भनेका छौँ भन्दाखेरि कार्यकर्ताको कुरा सुनौँ, जनताको कुरा पनि सुनौँ, होइन, उनीहरू नेतृत्वले सोचेका कुराहरू पनि राखौँ, त्यहाँबाट अनुमोदन गरौँ, होइन। जस्तो तपाईँको चाहिँ भन्नुहोस् कि नेपालको जनता कार्यकर्ता 10 वर्षको एउटा महान प्रक्रियाद्वारा आएको चाहिँ कार्यकर्ता जनता हो, होइन। 10 वर्षको महान प्रक्रिया भने नेपालमा राजतन्त्रको अन्त्य गरेर गणतन्त्र स्थापना गर्ने, धर्मनिरपेक्षता अर्थात् जति अहिले राजनीतिक मुद्दाहरू सतहमा छन् त्यसलाई स्थापित गरेको जनता हो। त्यो जनता अहिले के भएको छ भन्दाखेरि रक्षामा फालिएको छ। हिजो चाहिँ राजतन्त्रको अन्त्य गरेर गणतन्त्र स्थापना गर्यो, आज त्यो गणतन्त्रमाथि दलाल पुँजीपतिहरूको रजाइँ भयो र त्यो जनतालाई रक्षामा फालियो। त्यसको कुराहरू सुनौँ र त्यसले के भन्छ भन्ने कुराको आधारमा चाहिँ संश्लेषण गरौँ, किनभने त्यो धरतीमा त त्यो छ नि त, धरतीबाट त माथि उठेर अर्कै ठाउँमा पुग्या चाहिँ नेतृत्व चाहिँ भयो, होइन। त्यो सुनौँ र हामीले अहिलेसम्म विकास गरेका कार्यदिशामा टेकेर एउटा नयाँ संश्लेषण गरौँ, सबै एउटा पुनर्गठित रूपमा चाहिँ अगाडि बढौँ र आन्दोलनलाई पुनर्गठन गरौँ भनेर भन्यौँ हामीले।
त्यसको लागि चाहिँ आधारभूमि चाहिँ तपाईँहरूले तयार पारेको,
हो, हामीले त्यहाँ आधारभूमि तयार गरिदिने भनेर भन्यौँ हामीले।
तपाईँहरूले बनाएको आधारभूमिलाई अरू टेकिदिनु पर्यो।
हो हो, त्यहाँ टेकेर भनौँ नेतृत्व
त्यो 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 प्रचण्डजीले अथवा किरणजीले स्वीकार्नुहुन्छ त अनि त्यो कुरा?
उहाँले चाहिँ यो ठिक छ भन्नुभएको छ, होइन,
उहाँले हेर्दाखेरि त तपाईँहरूको लिडरसिप तपाईँहरूलाई पनि फुच्चे देख्नुहुन्छ होला नि, हामीले सिकाए हराएको केटाहरूले हामीलाई गफ दिने।
त्यो गर्नु होला, त्यो देख्नु होला। त्यसमा हामीलाई केही छैन, किनभने हामीले चाहिँ उहाँहरूको चाहिँ के छ भने पद खोज्दिने भनेर कुरा गरेका छैनौँ हामीले। हामीले तपाईँहरू नेतृत्व गर्नुहोस्, हामी अहिले पनि छौँ, तर तपाईँहरू चाहिँ के छ भने कार्यदिशा चाहिँ मा आउनुहोस् भनेर भनेका छौँ। हामी त सहयोग गर्ने कुरा नै गरेका छौँ।
तपाईँहरू वैद्यजीहरूबाट फुटिसकेपछि नि, बी माओवादीबाट तपाईँहरूको सी माओवादी बनिसकेपछि नि, बी माओवादीको तपाईँहरूप्रति टिप्पणी के रह्यो भन्नुहुन्छ भने दुईवटा टिप्पणी तपाईँहरूप्रति रह्यो।
हो,
एउटा चाहिँ तपाईँहरूले लिएको कार्यदिशा हेर्दाखेरि चाहिँ डाक्टर बाबुराम भट्टराईले भन्दै आएको कुरासँग धेरै मिल्दोजुल्दो भनेर, दोस्रो चाहिँ यो पार्टी फुट भनेको चाहिँ अरू केही पनि होइन, कुनै दिन यो सत्ता समीकरण मिलाउन, भागभन्डा मिलाउनको लागि हो, कुनै दिन कोही मन्त्री भयो भने अनौठो नमाने हुन्छ भनेर उहाँले बडा दुईवटा कुरा चाहिँ एकदम क्याटेगोरिकली नै भन्नुभयो। के भने त्यस्तो?
यो दुइटै कुरा गलत हो, त्यो दुइटै कुरा मनोगत प्रकारको छ, त्यो सही चाहिँ होइन, त्यो दुइटै गलत कुरा हो।
त्यसो भए डाक्टर भट्टराईले भनेको कुराहरूसँग तपाईँहरूको कुनै तालमेल छैन?
उहाँले कतिपय सैद्धान्तिक कुरा गर्नुभएको छ, त्यो ठिकै छ। जस्तो भन्नुहोस् कि 11 गते उहाँले के हो भने संसदमा कु भयो, संसदवादीहरूबाट तख्ता प्लट भयो भनेर लेख्नुभएको छ, कु भन्नुभयो शब्द प्रयोग गर्नुभएको छ, होइन, त्यो कुरा ठिक छ, हामीले त्यसलाई ठिक भनेका छौँ। तर उहाँको निष्कर्ष के छ भन्दाखेरि फेरि त्यही संसदीय तरिकाले जानुपर्छ भन्नुभएको छ, त्यो गलत छ भनेर भनेका छौँ हामीले। ठिक कुरालाई ठिक, बेठिकलाई बेठिक भनेका छौँ हामीले। त्यस कारणले उहाँले कु भनेको कुरा चाहिँ सही भयो भनेर चाहिँ मिल्यो भन्दाखेरि चाहिँ त्यो मिल्ने कुरा भएन।
जस्तो उहाँले अहिले पनि के कुरा गर्नुभएको छ भने नेपालको माओवादी आन्दोलनलाई अहिले नयाँ तरिकाले परिभाषित गर्न जरुरी छ, विकास गर्न जरुरी छ भनेर सैद्धान्तिक रूपमा भन्नुभएको छ, त्यो ठिक छ। तर नयाँ तरिकाले गर्नुपर्छ भनेर व्यवहारमा जाँदाखेरि संसदवादमा जानुभएको छ, त्यो गलत छ। उहाँले चाहिँ के छ भने अहिलेको अर्थ प्रणालीको विकास गरेर दलाल के अरे एकाधिकार कर्पोरेट क्यापिटलले चाहिँ के छ भने शासन गरेको छ भन्नुभएको त्यो ठिक छ। तर यो कर्पोरेट क्यापिटलबाट हामी उम्किन सक्दैनौँ भनेर जो विश्लेषण निष्कर्ष निकाल्नुहुन्छ त्यो गलत छ। त्यस कारण सकिन्छ त्यो कुरा त, त्यो हाम्रो कुरा छँदैछ, त्यो त सम्भव छ, त्यो हुने कुरा भइहाल्यो।
उम्किन सक्छौँ त, उम्किन सकिन्छ त?
तर उहाँले जो विश्लेषण गर्नुहुन्छ त्यो सही विश्लेषण गर्नुहुन्छ, जो निष्कर्ष निकाल्नुहुन्छ त्यो गलत निष्कर्ष निकाल्नुहुन्छ। र हामीले के भन्छ भने हामीले जो निष्कर्ष विश्लेषण सही गर्नुभएको छ भन्दाखेरि उहाँले चाहिँ समानता देख्नुभयो होला।
तपाईँहरूलाई गलत लाग्यो?
अब त्यो त हामीसँग त कुरा त्यस्तो आएको पनि छैन, त्यो गर्नुभएको पनि छैन, त्यो गर्नुभयो होला।
विश्लेषण चाहिँ तपाईँहरूको र डाक्टर भट्टराईको चाहिँ कसरी मिलिरहेको, टकटक्क मिलिरहेको थियो।
किनभने अब्जेक्टिभ रियालिटी जे हो त्यसलाई ठिक तरिकाले विश्लेषण गर्दाखेरि त्यही विश्लेषण जसले गर्दा पनि त्यही आउँछ।
तर हिजो तपाईँहरूले चाहिँ होइन, हिजो
त्यो एमाले गर्दा पनि त्यही आउँछ, काङ्ग्रेसले गर्दा पनि त्यही आउँछ, ए माओवादीले गर्दा पनि आउँछ, किरणजीले गर्दाखेरि अथवा बाबुरामले गर्दाखेरि पनि त्यो आउँछ, जसले गर्दाखेरि पनि त्यो आउँछ चाहिँ, किनभने हामीले गर्दाखेरि पनि त्यो आउँछ।
कतै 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 डाक्टर भट्टराईको कुरा चाहिँ तपाईँलाई धेरै नै मन पर्न थाल्यो त होइन?
होइन, उहाँले चाहिँ गरेको विश्लेषण चाहिँ के छ भने राम्रो हुन्छ, किनभने उहाँ विद्वान हो, उहाँले चाहिँ के छ भने बुझ्नु भएको छ, विश्लेषण गर्नुहुन्छ। तर हाम्रो कुरा के हो भने उहाँको निष्कर्ष चाहिँ गलत हुन्छ। अब हाम्रो भनाइ के हो भने यो पुनर्गठनभित्र आउँदाखेरि, माओवादी आन्दोलनको पुनर्गठनभित्र आउँदाखेरि उहाँले चाहिँ जसरी विश्लेषण गर्नुहुन्छ सही निष्कर्ष पनि निकाल्न सक्नुपर्छ भन्ने हाम्रो कुरा हुन्छ। सही निष्कर्ष सहित जाँदाखेरि चाहिँ त्यो पुनर्गठन हुन्छ होइन, त्यो गर्न सक्नुपर्छ उहाँले भन्ने कुरा हो।
अब माओवादीलाई नयाँ ढङ्गबाट लानुपर्छ भन्ने उहाँको विश्लेषण नत्र जीवित रहँदैन यो माओवादी आन्दोलन भन्ने कुरामा तपाईँहरू पनि सहमत हुनुहुन्छ।
सिद्धान्त त सही छ।
अब सिद्धान्त त तपाईँहरू सही भएकै कारणले नयाँ माओवादी गठन गर्नुभयो, अघि बढ्दै हुनुहुन्छ।
हो,
निष्कर्ष ठिक भएन भनेर तपाईँले भन्नुभयो, तपाईँहरूको निष्कर्ष चाहिँ के त अब?
हाम्रो निष्कर्ष त हामीले त आफ्नो तरिकाले चाहिँ के छ भने हेरेका छौँ, कार्यदिशाको विकास गरेका छौँ होइन।
होइन, पार्टी गठन गरिदिएर त पुगेन नि त होइन?
ठिक हो, पार्टी गठन गरेर मात्रै पुग्दैन, त्यस कारणले हामीले कार्यदिशाको एकीकृत जनक्रान्तिको कार्यदिशा भनेर भन्यौँ।
त्यो भने चाहिँ के हो?
एकीकृत जनक्रान्तिको कार्यदिशा भनेको नेपाली जनतालाई एकीकृत गरेर होइन नेपालमा आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक परिवर्तन गर्ने भन्ने हो। त्यसको निम्ति राजनीतिक परिवर्तन पहिले चाहियो, क्रान्ति चाहियो पहिले, जनताको शासन व्यवस्था स्थापना गर्नु पर्यो भन्ने हो चाहिँ त्यसको माने चाहिँ होइन।
यहाँ पनि फेरि हिजोकै जस्तो मान्यता त होइन, कतै कि शक्ति भनेको बन्दुकको नालबाट प्राप्त हुन्छ भन्ने निष्कर्षमा पुग्या त होइन तपाईँहरू कतै?
छोटोमा भन्दाखेरि त्यो कुरा चाहिँ ध्रुव सत्य कुरा हो, त्यसलाई कसैले काट्न सक्दैन।
अहिले
Political power grows out of the barrel of the gun भनेर जो माओले भन्नुभयो, अर्थात् राजनीतिक सत्ता बन्दुकको नालबाट जन्मन्छ भन्ने कुरा, त्यो कुरा चाहिँ के छ भने ध्रुव सत्य कुरा हो। जस्तो अहिले तपाईँको उनीहरूले के भनेको छ, तपाईँले हेर्नुभयो, अहिले पेपरहरू हेर्नुभयो या सुन्नुभयो, संसदवादीहरूको कुरा सुन्नुभयो भने के सहमति भए आऊ, हामीले भनेको कुरामा सहमति गर, सहमति हुन्न भने
तपाईँको यो संसदवादी भन्ने किताबमा चाहिँ को को पर्यो यो पनि जानिराखौँ न।
सहमति भए आऊ होइन,
होइन बुझेँ मैले, तपाईँको यो संसदवादी भन्ने किताबमा चाहिँ
संसदमा भएकाहरू संसदवादी होइन, सबै संसदवादीहरू, उनीहरूको भनाइ के छ भने कि त सहमति गर्न आऊ, हामीले जे भनेको छौँ त्यसमा, होइन भने प्रक्रियामा हामी गर्छौँ होइन, पर नआउने हो भनेदेखि लात लगाएर चाहिँ बाहिर दबाउँछ भनेर जसरी गरियो नि, यो कुरा के हो भने बन्दुकको नालमा सत्ता टिकाएको कुरा हो।
संसदमा भएका सबै संसदवादी। ए
यो त यसलाई कसैले टेक्न सक्दैन। यदि हामीले के भन्यौँ भन्दाखेरि यस्तो तरिकाले देश चल्दैन, देशमा मुक्ति पनि हुँदैन, जनताले सुविस्ता पनि पाउँदैन भनेर भन्यौँ हामीले।
तपाईँहरूको त्यो होइन, त्यही त तपाईँहरूको जुन एकीकृत जनक्रान्ति भन्ने जुन छ नि, त्यो चाहिँ कसरी पुरा हुन्छ, कसरी पुरा गर्ने भन्ने पनि त प्रश्न हुनु पर्यो
हो, अनि यो कुरा त जनतालाई सङ्गठित गरेर देशमा उसको सत्ता स्थापना गर्नको निम्ति एकीकृत गरेर लैजाने कुरामा पुरा हुने कुरा भयो त्यो। यो बारेमा त अब लामो कुरा छ, तपाईँले आफ्नो हाम्रो दस्तावेज पनि हेर्नुहोला। त्यो कुरा चाहिँ के छ भन्दाखेरि एकीकृत जनक्रान्तिभित्र हामीले के भन्यौँ भने हामीले नेपालका सबै क्षेत्र, राष्ट्रिय पुँजीपति, मध्यम वर्ग, मजदुर, किसान, महिला, बुद्धिजीवी सबैले सबैको हितमा यो देशमा चाहिँ के छ भने क्रान्ति सम्भव छ भन्ने बनाएर चाहिँ के छ भने लिएर जाने नेतृत्व गर्ने कुरा चाहिँ हामीले गरेका छौँ।
होइन? तपाईँहरू अलग पार्टी बनाइसकेपछि मान्छेहरूको होइन बुझेँ, तर आशंका चाहिँ के रह्यो भने तपाईँहरूले नयाँ पार्टी बनाइसकेपछि मानिसहरूले चाहिँ के आशंका गर्यो भनेदेखि चाहिँ अहिले तपाईँहरू ठ्याक्कै जङ्गल पसिहाल्ने, लडिहाल्ने र पुरानै ढङ्ग पुरानै ढर्राबाट भन्ने बुझेँ नि है।
हामीले जङ्गल पस्ने त कुरै गरेका छैनौँ, त्यो त अरूले प्रचार गरिदिएको कुरा हो, हामीले भनेका छैनौँ। हामीले के भनेका छौँ भने संसदवादबाट हामी जनतामा जानुपर्छ भनेर भनेका छौँ। त्यो हामीले अपिल गरे, हामी त जनतामै छौँ र हामी जनतामा फर्किने कुरा गरेका छौँ हामीले। र हामीले भनेको के हो भने ए माओवादी र किरणजीहरूलाई होइन, बी माओवादी भन्नुहोस् न अहिले जो भन्ने गरिरहेको छ, उहाँहरूलाई भनेको के हो भने हामी जनतामा जाउँ, जनतातिर फर्कौँ भन्दाखेरि जनतामा फर्किने कुरालाई संसदवादीहरूले के भन्छ जङ्गलमा फर्किने भनेर, किनभने उसले चाहिँ के छ भने जनतालाई कहाँ देख्छ भने जङ्गलभित्र देख्छ। उसले जनतालाई चाहिँ के छ भने जनताको रूपमा देख्दैन, उसले जङ्गलीको रूपमा देख्छ।
त्यसरी हेर्दाखेरि त बी माओवादी पनि जनताकै बिचमा छ नि होइन र?
त्यस कारण उसले जङ्गलमा चाहिँ भनेर परिभाषित गर्छ।
संसदमा त छैन ऊ, होइन, ऊ जनताकै बिचमा छ नि त होइन र?
जानुपर्छ भन्ने भनेको छौँ हामीले। हो, जनताको बिचमा जानुपर्छ भन्ने कुरामा अलिकति त्यहाँ धर्म राखेको कारणले हामीले के भन्यो भने जनताकोमा खुला तरिकाले जाउँ भनेर भनेको छौँ हामीले।
भनेको चाहिँ सङ्गठन गर्न जाउँ भनेको कि सँगै हातमा हात मिलाएर जाउँ भनेको कि अस्ति नै प्रचण्डजीहरूले लठी देखा जस्तो लठी लिएर जाउँ भने कि के भने?
हो, सङ्गठित तरिकाले हात मिलाएर जाउँ, जनताका समस्याहरूलाई सम्बोधन गर्ने गरिकन, सम्बोधन गर्ने आन्दोलनको विकास गर्ने गरिकन जनतामा जाउँ भनेर भनेको कुरा चाहिँ हो।
भनेको अस्ति नै तपाईँले त्यो ग्यासको सिलिन्डर चाहिँ यसो लिएर चाहिँ दुई चारवटा बाँड्नु भएको थियो नि, त्यही हो
त्यो कुरा चाहिँ आन्दोलनभित्र पर्ने कुरा हो।
होइन? जनताको सम्बोधन
त्यो कुरा चाहिँ के छ भने जनताले गरे, हामीले अपिल गऱ्यौँ, जनताले गर्यो त्यसलाई, होइन?
होइन, जनताको समस्या सम्बोधन गर्ने गरिकन भनेपछि त्यही हो।
हो, हामीले भन्यौँ नि त, हामीले
अब भोलि जनताले पानी खान पाइएन भन्छ नि, अनि तपाईँहरू चाहिँ अनि
तपाईँले एउटा सही प्रश्न उठाउनु भयो। हामीले के भन्यौँ भन्दाखेरि जनता ग्यासमा चाहिँ कालोबजारी भयो, होइन? दलाल पुँजीपतिहरूले ग्यासमा कालोबजारी गर्यो, जनतासँग चाहिँ के छ भने 2 गुणा 3 गुणा बढी चाहिँ के छ भने पैसा लिएर चाहिँ शोषण गर्न थाल्यो, होइन? त्यो गरिसकेपछि हामीले त्यसको अन्त्य गर भनेर चाहिँ हामीले अपिल गऱ्यौँ। अपिल गरेपछि केही कारबाही पनि जनताले गर्यो। गरेपछि सरकारले के गर्यो भन्दाखेरि गर्न खोज्यो, तर सम्भव भएन, होइन? सम्भव भएन। तर पछि चाहिँ के छ भन्दाखेरि जब जनताको यो चाहिँ प्रक्रिया बढ्न थाल्यो, प्रतिरोध बढ्न थाल्यो, यसले के गर्यो भन्दाखेरि तपाईँको जनतामा एउटा राहतको स्थिति चाहिँ महसुस गरायो त्यसले, भन्नुहोस् न।
भनेको हाम्रो चाहिँ अब के भने पुलिस प्रशासन केही पनि नचाहिने, तपाईँहरू भए पुगिहाल्यो
त्यसकारण होइन, पुलिस प्रशासन किन नचाहिने, चाहियो नि त, त्यसले पनि त गर्यो नि त, पुलिसले गर्यो, प्रशासनले गर्यो, त्यसले चाहिँ के छ भने त्यसमा त होइन, त्यसमा त तपाईँको चाहिँ के छ भने त्यसलाई पुलिसलाई प्रशासनलाई पनि त्यसले मद्दत गर्यो नि, होइन?
होइन? किन तपाईँले दबाब दिएपछि सिलिन्डर खोसेर ल लाऊ भनेर बाँडिदिएपछि त भइहाल्दो रहेछ। भोलि चाहिँ अब ट्राफिक जाम भयो भने पनि तपाईँहरू आउने होला, पानी भएन भनेदेखि पनि तपाईँहरूले चाहिँ त्यो पानीको ग्यालन बोकेर आइदिने होला होइन?
जसरी तपाईँको चाहिँ त्यो त त्यो अहिले आम मान्छेले त्यही कुरा गरिरहेको छ, तपाईँहरू चाहिँ आइदिनु पर्यो भनेर कुरा गरिरहेको छ भने जनताले माग गरिरहेको छ,
तर त्यो काम पनि तर एक दिन गर्नुभयो, त्यसपछि एक दिन गर्नुभयो अनि गर्नु भएन नि, त्यो पनि पब्लिसिटी स्टन्ट हो।
होइन? त्यो कुरा चाहिँ के हो भन्दाखेरि हामीले गऱ्यौँ, जनताले चाहिँ बाटो देखायो, देख्यो, त्यसमा गर्यो, होइन? त्यो प्रक्रिया त चल्यो नि त, त्यसले एउटा समस्या त हल गर्यो नि त।
एक दिन चर्चाको लागि गरिदिनु भयो होइन, अनि त्यसपछि बस चुप मौन।
अनि चर्चाको कुरा मात्रै भएन, यो त वास्तविक समस्यामा चाहिँ पोइन्ट आउट गरेको कुरा हो नि। हामीले जहाँ समस्या छ त्यो ठाउँमा चाहिँ हामीले पोइन्ट आउट गऱ्यौँ।
भनेको तपाईँहरू जुन शब्द प्रयोग गर्नुहुन्छ नि, जनजीविका भनेर जुन शब्द प्रयोग गर्नुहुन्छ नि, हरेक दिन मानिसले भोग्नु परेका अप्ठ्यारा गाह्रो साँगुरो कुराहरू त्यसलाई हटाउनु पर्यो भन्ने त मूल कुरा त त्यही नै हो नि, राजनीतिको मूल लक्ष्य पनि त त्यही हो नि होइन र?
हो हो हो।
त्यही काम गर्नको लागि राजनीतिक दल तपाईँहरूले खोल्नुभएको, कपाल फुलाइसक्नुभयो, त्यही राजनीतिमा लागिराख्नु भएको छ। त्यही काम गर्दाखेरि छाती पिट्नु पर्ने त केही ठुलो कुरा पनि रहेन नि होइन, हामीले यस्तो गऱ्यौँ भन्नलाई त।
होइन, त्यो कुरा चाहिँ छाती पिट्नको लागि गाह्रोको कुरा भन्दा पनि तपाईँको जनजीविकाको प्रश्न भनेको देशको विकाससँग जोडिएको कुरा छ, राष्ट्रिय पुँजीको विकाससँग जोडिएको छ, उद्योग धन्दाको विकाससँग जोडिएको छ, उद्योग धन्दाको कुरा भनेको स्वाधीनतासँग जोडिएको छ। त्यो त्यति सहिलो गरिहाल्छु भनेर हुने कुरा छैन। जबसम्म राज्य सत्ता जनताको हातमा हुँदैन नि, तपाईँले देख्नु भएको छ 46 सालमा जति उद्योगहरू थिए नि 95% उद्योगहरू चाहिँ के छ भने के अरे बन्द भएका छन्, धाराशायी भएका छन्। कि केले बन्द गर्यो भने यो अराजकताले बन्द गर्यो, संसदवादी अराजकताले, तपाईँको क्रेटिनिजम भनेर भन्छ नि, पार्लियामेन्ट्री क्रेटिनिजम, यसले के गर्यो भन्दाखेरि भयभरका उद्योगहरू चाहिँ के छन् बन्द गर्यो, होइन? भन्दाखेरि यो किन त्यस्तो भयो त भन्दाखेरि त्यसको पछाडिको राजनीतिक कारण छ। हामीले के भन्यौँ भने जनजीविकाको समस्या समाधान गर्नु, जनजीविका चाहिँ औद्योगिकरण नभइकन, राष्ट्रिय पुँजीको विकास नभइकन जनजीविकाको समस्या हल हुन सक्दैन। त्यो गर्नको लागि औद्योगिकरण गर्नु पर्यो भन्ने कुरा भयो। त्यसो गर्नको निम्ति अहिले तपाईँको छाती पिटेर मात्रै हुने कुरा छैन, त्यो त सिस्टममा चेन्ज आउनु पर्यो। जस्तो म तपाईँलाई उदाहरण दिन्छु,
अब यो सिस्टममा चेन्ज आउनको लागि त पहिला राजनीतिक दलहरू एक ठाउँमा हुनु पर्यो, समान दृष्टि त हुनु पर्यो नि होइन, समान धारणा पनि हुनु पर्यो र यसरी जाउँ भन्ने कुरामा सहमति पनि हुनु पर्यो।
हुनु पर्यो। हो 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 हो
हामी कहाँ त कति 200वटा राजनीतिक दल होला अनि 300वटा विचार छ, फेरि कसरी हुन्छ र?
हो, त्यो हुन्छ। त्यस कारणले हामीले के भन्यौँ, माओवादीभित्र पुनर्गठनको कुरा गऱ्यौँ, हाम्रो पार्टीभित्र एकीकृत जनक्रान्तिको कुरा गऱ्यौँ, हामीले पुनर्गठन र ध्रुवीकरणको कुरा गऱ्यौँ हामीले।
माओवादीभित्र पुनर्गठन कुरा गरौँ त्यो कति कहिलेसम्ममा तपाईँले एउटा टार्गेट त राख्नु होला नि, कति वर्ष अथवा
हामीले भनेको पुग्ने हो भने हामी महाधिवेशन चाहिँ एउटै गरौँ भन्नेमा छौँ हामी। पुनर्गठित माओवादीको महाधिवेशन 1 वर्ष 2 वर्ष कति लाग्छ होइन, यसको कार्यदिशा, आन्दोलन, सङ्गठन सबै कुरा समग्र मिलाएर माओवादी आन्दोलनको पुनर्गठन हामीले चाहिँ महाधिवेशनसम्म एउटै गरौँ भन्ने हाम्रो इच्छाको कुरा हो।
कति मिठो कुरा है यो त, सुन्दा त मिठो लाग्छ नि त होइन, तर अब हेर्दा त अलिक गाह्रै छ।
मिठो र हुनुपर्ने कुरा पनि हो। हेर्दा त जटिल हुनसक्छ, तपाईँले भने जस्तो जटिल हुनसक्छ यो, तर यो हुनैपर्छ।
जति होइन, पार्टीहरू मिल्ने कुरामा त हामी खुसी हुने कुरा हो नि त होइन, पार्टीहरू बलिया भए लोकतन्त्र बलियो हुने कुरा हो नि त होइन, तर तपाईँहरू नै हो फुटिराख्नुहुन्छ।
हो, ठिक हो। पार्टी बलिएपछि लोकतन्त्र बलियो हुन्छ। सही पार्टी एक ठाउँमा चाहिँ के छ भने एकीकृत हुँदाखेरि, ध्रुवीकृत हुँदाखेरि त्यसले चाहिँ के छ भने देशको समस्या समाधान गर्न सक्छ, होइन? त्यसले चाहिँ के छ भने निकास दिन सक्छ।
हो त्यो त भन्दा यसो भन्नुहुन्छ, फुटिरहनुहुन्छ क्या।
त्यस कारण त हामीले भन्यौँ नि त, हामी चाहिँ के छ भने अहिले हामी स्वतन्त्रपूर्ण तरिकाले हामी पछिल्लो चरणमा हामी पार्टी बनाइसकेपछि हामीले कार्यदिशाको विकास गरेका छौँ, एकीकृत जनक्रान्तिको।
होइन, यसको पनि त कुनै ग्यारेन्टी रहेन नि, यसमा पनि फाटो आउने अर्को पार्टी बन्दैन भन्ने कुराको यसको पनि केही ग्यारेन्टी रहेन नि।
त्यसमा टेकेर हामीले त्यस्तो स्थिति नहोस् भनेका छौँ। हामीले हाम्रो राम्रो छलफल गरेका छौँ पार्टीभित्र, हाम्रो लिडरसिपको बिचमा हामीले गम्भीर प्रकारको छलफल पनि गरेका छौँ र हामीले त्यस कारणले हामीले चाहिँ के छ भने यसलाई ध्रुवीकृत गर्ने र यसलाई पुनर्गठित गर्ने दिशातिर लानुपर्छ भनेर स्वतन्त्र तरिकाले हामीले गरेका छौँ, स्वैच्छिक तरिकाले गरेका छौँ हाम्रो पार्टीभित्रबाट, होइन। र कमरेडहरूले पनि स्वैच्छिक तरिकाले गर्नुभएको छ। ए माओवादीबाट आउनुभएको प्रभाकरजी हुनुहुन्छ, पासाङजी हुनुहुन्छ, जो बलदेवजी हुनुहुन्छ, जो चाहिँ के छ भने युद्धको मोर्चा सम्हालेको सडक के अरे मोर्चामा चाहिँ के छ भने खडा भएर बचाएको कमरेडहरू त्यहाँ हुनुहुन्छ, होइन। वास्तवमा प्रचण्डको टेक्ने धरातल भनेकै त्यो तिनजना कमरेड हुनुहुन्छ त्यहाँ, होइन। माओवादीभित्र चाहिँ के छ भने सोनाम र चाहिँ सुमनजी हुनुहुन्छ, होइन। हाम्रो पार्टी त अब हाम्रो छँदैछौँ सबै, होइन। यो हिसाबले चाहिँ हामीले के भन्यौँ त भन्दाखेरि यसलाई पुनर्गठित गरेर पुनर्ताजगी गर्दै, तपाईँले अघि भन्नुभएको थियो नि, पुनर्ताजगी गर्दै मान्छेहरूले विश्लेषण गरेका छन् भन्नुभएको छ नि, त्यो गर्दै नेपालको जनताको चाहनालाई पुरा गर्ने, नेपालको क्रान्तिलाई पुरा गर्ने, नेपालमा जनवादी सत्ता स्थापना गर्ने प्रक्रियामा जाउँ, समाजवाद स्थापना गर्ने प्रक्रियामा जाउँ भन्नु।
त्यहाँनिर चाहिँ फेरि प्रश्न उठ्छ नि होइन, लिडरसिप चाहिँ कसको हुने भनेर होइन।
त्यो कुरा त जनताले भन्नुहोस्, हाम्रो कार्यकर्ताले अर्थात् लाइनले चाहिँ जसको डिटर्मिन गर्छ त्यसमा हामी चाहिँ ओपन छौँ। त्यसमा हामीले अहिले दाबी गरेका छैनौँ। जस्तै हिजो प्रभाकरजीले पनि भन्नुभयो, हामीले भन्यौँ कि हामी अहिले चाहिँ के छ भन्दाखेरि यो माओवादी पार्टीको एकीकृत एउटा चाहिँ आन्दोलनको सदस्य भएर बस्न तयार छौँ हामी, तर मान्नु पऱ्यो जसरी हामी हिजो पनि तयार थियौँ, आज पनि तयार छौँ। तपाईँहरू चाहिँ लाइनमा आउनुहोस्, होइन, पुनर्गठित हुनुहोस्। पुनर्गठन भनेको पुरानो भत्काएर नयाँ भन्ने मात्रै हुँदैन, लाइनको कुरा हो। लाइनको विकास गरौँ, कार्यदिशाको विकास गरौँ, सङ्घर्षको विकास गरौँ, सङ्गठनको विकास गरौँ, वर्ग सङ्घर्षको विकास गरौँ, देशलाई परिवर्तनको दिशातिर लैजाउँ। हामी कुनै पनि चाहिँ सेक्रिफाइस गर्नको लागि तयार छौँ र गर्दै आएका छौँ हामीले।
भनेको अर्को 4-6 वर्षसम्म चाहिँ यो बहस चलिरहने भयो होइन।
होइन, यो चाहिँ बहसको कुरा पनि भयो, प्रयोगमा पनि जाउँ भन्ने कुरा हो, होइन। त्यसो हुँदैन भने हाम्रो पार्टी त स्वतन्त्र तरिकाले जाने कुरामा त हामीलाई कसैले रोक्ने कुरा भएन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद यहाँलाई।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले नेकपा माओवादीका नेता धर्मेन्द्र बास्तोलासँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।